च्याप्टर 3, घटनामा ट्विस्ट कसरी आयो? त्यो ट्विस्ट के थियो भने हिजोसम्म टसको मस नभएको प्रहरी अचानक आज 180 डिग्रीको एङ्गलमा फनक्क फर्किएर हत्यारा पत्ता लगाउने आश्वासन मात्रै दिँदैन, लिखित सहमति नै गर्न तयार हुन्छ। त्यति नै बेला ठ्याक्कै नयाँ डिएसपी अङ्गुर जीसीको नेतृत्वमा खटिएको सिआइबी टोलीको पनि इन्ट्री हुन्छ यो घटनामा। अब सिआइबी नै छिरेपछि त केही होला कि भन्ने आशा पलाउँछ सबैमाथि। तर केही पछि निर्मलाका बाबुको बयान आउँछ, उनलाई शव उठाउनको लागि धेरै दबाब दिइएको थियो, उनले दबाब सहन नसकेर भागी भागी हिँड्नु परेको भनेर बयान दिइसकेका छन्। छोरीको शव बुझ्नै पर्ने दबाब, कस्तो दबाब? निर्मलाका मामा पर्ने व्यक्ति तीर्थराज भण्डारी डोटीबाट आएर निर्मलाका परिवारलाई दबाब र धम्की समेत दिएको भनेर लेखिएको छ रिपोर्टमा। डोटीको मान्छे अचानक कञ्चनपुर आएर सिडिओ र एसपीसँग मिलेर परिवारलाई धम्की दिएका थिए। किन होला? त्यो पनि साइनोले आफ्नै भान्जी पर्ने बालिकाको हत्या भएको केसमा परिवारलाई सहयोग गर्नुपर्ने ठाउँमा उल्टै धम्की किन दिए, अचम्म छैन त? त्यसैगरी एसपी डिल्लीराज विष्टले पनि लास जलाउनको लागि धेरै दबाब दिएका थिए भनिएको छ। कर्फ्यू लगाएर भए पनि लास जलाइन्छ, गोली लागेर कोही मर्यो भने त्यसको जिम्मा तिमीहरूले लिनुपर्छ भन्दै यज्ञराजलाई धम्की दिएका थिए भनिएको छ यो रिपोर्टमा। यसरी निर्मलाका परिवारलाई एकातिरबाट फकाउने अनि अर्कोतिरबाट धम्क्याउने दुवै कुरा एकैसाथ गरेको देखिन्छ। बुझ्दै हुनुहुन्छ नि, कसैले फकाउने कसैले धम्क्याउने। त्यसो गरेर न्याय दिन त धेरै परको कुरा, जसरी हुन्छ निर्मलाको शव बुझ्नै पर्ने गरी बाध्य पारिएको थियो र दाह संस्कार गर्न बाध्य पारिएको छ भनेको छ यो रिपोर्टमा। दाह संस्कार भयो, तर त्यो भए पनि निर्मलाका परिवारले धरना दिने र न्यायको माग गर्ने काम छोडेनन्। उनीहरूको माग थियो रोशनी बमको घरबाट निर्मला हराएकी हुनाले अनुसन्धान त्यहीँबाट सुरु गर्नुपर्छ, तर प्रहरीले यो कुरा मान्दै मानिरहेको थिएन। त्यो बेला छोरीले न्याय नपाएको टेन्सनमा निर्मलाका बाबुको होस गुमाइसकेको अवस्था यहाँ हेर्नुहोस् एकपटक।
सुरेन्द्र विष्ट मेरो हुन्छ नि 7 कट्ठा जमिन नगर विकास तेरा बुवाले किनिदिया हो। गोली हान्थे।
आन्दोलन र विरोध प्रदर्शन अझै बढ्दै जान्छ।
छानबिन हुनै पर्छ, सर्वोच्चमा यो हाम्रो शब्द पुग्नै पर्छ। हामी महिला दिदीबहिनी सुरक्षित हिँड्न पाउनुपर्छ। नभए कञ्चनपुर जिल्ला होइन, सुदूरपश्चिम 7 नम्बर क्षेत्र महिला दिदीबहिनीलाई बलात्कारी क्षेत्र होस् भनेर घोषित हुनुपर्छ।
प्रहरी सङ्गठन भित्रैबाट पनि बारम्बार बेग्ला बेग्लै अनुसन्धान टोलीहरू खटिन र फेरिन सुरु हुन्छ। अङ्गुर जीसीपछि एसएसपी उत्तम कुँवरको नेतृत्वमा छानबिन सुरु हुन्छ। त्यसपछि फेरि डिआइजी धीरु बस्नेतको टोलीले अनुसन्धान गर्छ अनि फेरि डिआइजी सुरज केसीको इन्ट्री हुन्छ। यस्तै अरू पनि एकपछि अर्को गर्दै समितिहरू प्रहरी भित्रैबाट बन्दै जान्छन्, भत्किँदै जान्छन्। तर कुनै समितिले काम गर्दा गर्दै अर्को समितिले काम गर्न नदिने, कुनै समितिलाई आफैले आएर कारवाही गर्न बाध्य गर्ने, अनुसन्धान गर्दै जाँदाखेरि प्रहरीमाथि नै आरोप प्रत्यारोप सुरु हुन्छ। प्रहरी नै शङ्काको घेरामा पर्छ र उनीहरूमाथि निगरानी सुरु हुन्छ। यो त भयो अनुसन्धानको पाटो। तर अर्को एउटा ठुलो प्रमाण पनि त छ नि, त्यो के हो थाहा छ? Postmortem report. किनकि यहाँ जति पनि समितिहरू बनेका छन् र रिपोर्ट आएका छन्, सबैले यो पोस्टमर्टम रिपोर्टको जिकिर आफ्नो रिपोर्टमा गरेका छन्। सबैमा यही पोस्टमर्टम रिपोर्टको कुरामा अल्झिएको छ घटना, बुझ्नु भएन? पोस्टमर्टम रिपोर्टले देखाएका र नदेखाएका, याद गर्नुहोला, देखाएका र नदेखाएका केही महत्त्वपूर्ण कुराहरू छन्। त्यो के हो? आउनु सबै हेरौँ।